4 साल अगाडि चाहिँ सबैले हामीलाई छोडेपछि अब चाहिँ अनितकै साथमा अनितले गरेको निर्णयमै अगाडि बढ्नुपर्छ पहाड भन्ने लागेपछि म आफै पनि एमएलए भइसकेको थिएँ। उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो, रुदेन अब नयाँ पार्टी खोल्नैपर्छ, अर्काको झन्डा हल्लाएर हुँदैन, तिमी के सोच्छौ भनेर मलाई सोच्दै थियो। त्यति बेला कहिलेकाहीँ म यसरी सोच्छु, पुष्पा फिल्म हेऱ्यो, पुष्पा फिल्म धेरैलाई पुष्पा फिल्मको कहानी थाहा छ। त्यो पुष्पा फिल्मको नि एउटा यस्तो टर्निङ पोइन्ट आउँछ कि फर्स्ट फर्स्टको पिक्चर फिल्ममा उसको पछाडि एउटा मान्छे लागेको छ, एउटा केटा, वास्तवमा कलिग्स हुन्छ दुईजना, एउटा मालिकको अन्डरमा काठको मिलमा समिलमा काम गर्दै गरेको पुष्पले मालिकको दबाउलाई चाहिँ सहेनपछि लात मारेर मालिकलाई छोडिराखेर जब ऊ एक्लै हिँड्नु थाल्छ, उसको हिँडाइ र उसले लिएको निर्णयप्रति आकर्षित भएर नि उसको पछाडि एउटा काले केटा पनि लाग्छ। हामीले त्यसरी अनितको पछाडि लाग्यो आफ्नो खुसीले, होइन होइन अब यही व्यक्ति हो जसले यो पहाडको पीडाबाट, पहाडको अशान्तिबाट घरिघरि मानिसहरूले चेन्ज गर्ने त्यो निर्णयहरूबाट पहाडलाई सायद अनिलले मात्रै, उसैले मात्र हामीलाई लान्छ भन्ने एउटा चोखो एउटा लिडरसिपको पछाडि लाग्नु पर्थ्यो भनेर हामीले 4 वर्ष अगाडि हिँड्न सुरु गऱ्यौँ र यसरी फैल्यौँ। पहाडमा धेरै पार्टीहरूले कोसिस गरिराखेको छ कि पहाडमा राजनीति परिवर्तन गर्न, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जितेर योभन्दा ठुलो अर्गनाइजेसन खोल्ने इच्छाहरू राखेको छ। तर यो जमघटले स्पष्ट गर्छ, आजको यो जनभेलाले स्पष्ट गर्छ, सम्भव छैन। यो नदी नाङ्न, यो समुद्र नाङ्न त्यति सम्भव छैन। यो तपाईँहरूलाई यस ठाउँबाट पनि स्पष्ट गर्न चाहन्छु। कहिलेकाहीँ अपोजिसनले यति नराम्रो नराम्रो शब्दहरूमा अध्यक्षलाई भनिराखेको हुन्छ, यति आक्रोशित हुन्छौँ हामी, अध्यक्षले किन जवाब दिँदैन यस विषयमा? मञ्चमा मौका पाउँदा उहाँले भन्नु हुँदैन। कहिले कहिले हामी भन्छौँ, साह्रै भन्यो अनित सर, अलिक यस विषयमा तपाईँले के बोल्नुहोस् भन्नुहोस् भनेर भन्छौँ। त्यति बेला कोही कोही बेला नरमसँग उहाँले जवाब दिनु, भन्नु देऊ न, भन्नु देऊ, भन्नु देऊ, मुख देखिन्जेल भन्नु देऊ भन्छ। यो जेनजेहरूको जमानाका भाइहरूले बहिनीहरूले हिजो नेपालमा उत्पात मचाए नि आज त धेरै मन्त्रीले रिजाइन गर्दैछ, कति संसद भवनैभित्र, कति सिंहदरबारभित्रै पसेर त्यहाँको सरकारहरू अब नचल्ने कुचे बनाएको छ। प्रेसर कुकरको छिस छिस गर्ने नि सिटी लागेन भने त्यो प्रेसर कुकर खतरा हुन्छ, तपाईँलाई याद छ, केही न केही दुर्घटना हुन्छ। नेपालमा त्यो विस्फोट, जनताको जवानहरूको विस्फोट त्यति बेला भयो जति बेला उनीहरूको हक अधिकार या बोल्ने इच्छाहरूको एउटा मञ्च त्यहाँको सरकारले रोकिदिएपछि, बन्द गरिदिएपछि, त्यो सोसियल मिडियाहरू बन्द गरेपछि त्यहाँका युवाहरूले उसको आक्रोशलाई पोख्न पाएनपछि विस्फोट हिजो भयो। सायद नेपालको जुन प्रकारको आजको अवस्था छ त्यसले नेपाललाई उँभो नलगे तापनि तर थिचेर राख्दाखेरि त्यो प्रकारको विस्फोट हुन्छ भन्ने कुरा नेपालले स्पष्ट भन्ने गरिरहेको छ। हामीले यहाँबाट सोच्छौँ एउटा लिडरसिपको गुण भन्ने कुरा, हामीलाई गाली गर्न दिनुपर्छ। कहिलेकाहीँ लोग्ने र स्वास्नीभित्रमा हाम्रो झैँ झगडा हुन्छ, छुच्ची स्वास्नी छ भने चुप लागि बस्ने लोग्ने छ भने नि त्यो परबाट सजिलै कुदिहाल्छ अगाडि। अर्थात् छुच्चा लोग्ने छ भने शुद्ध स्वास्नी लोग्नेले कराइरहँदा एकछिन त 5 मिनटलाई मुख बन्द गरिदिने स्वास्नी छ भने चुप लागि त्यो परिवार फेरि पनि कुद्छ। अर्थात् आक्रोश भन्ने कुरालाई एकपल्ट पोख्न दिनुपर्छ, यो उहाँले सिकाउनु भएको ज्ञान हो। त्यो कारणले हामीलाई गाली गरेर थाक्दै गयो, हामीलाई गाली गरेको अब चाहिँ इन्टरटेनमेन्ट लाग्न थाल्यो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो प्रकारको राजनीतिक कल्चर पहाडमा सृजना गर्न सकेको छ। यो अनित बात हो। अनि त्यहाँबाट हामी सोच्छौँ, जब हिजोको विस्फोटहरूलाई नेपालतिर हेऱ्यौँ, यो जेनजेहरूले गरेको आन्दोलनको उत्पातको सबैभन्दा प्रथम विश्वको घटना हिजो नेपालमा घटेको छ, आज घटिराखेको छ। तर एउटै कुरा हो, त्यहाँ मानिसहरूले उकुस मुकुस भएको भावनाहरूलाई राष्ट्रका नेताहरूलाई, जसले राष्ट्र चलाइरहनेहरूलाई गाली गर्नु नपाउँदा त्यो भएको विस्फोट मात्र हो। त्यो कारणले यस ठाउँबाट तपाईँले यसलाई विशेष यहाँ पनि जेनजीहरू छ, तपाईँले कसरी लिइराख्नु भएको छ, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यो पार्टी हो जसले हरेकलाई हामीले बेठिक गरेका कुरालाई गाली गर्ने स्पष्ट त्यस्तो मञ्चहरू छोडेको छ जसमा कुनै रोकावट छैन। र आज।
उसले नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पहाडमा यतिका ठुला छाप लिएर फैलिएको छ। सुरुवातमा कुनै योजना थिएन, ऱ्यान्डम, कुनै लक्ष्य छैन, ऱ्यान्डम एउटा यस्तो ठुलो सपना देखेका कुराहरूबाट सम्पूर्ण पहाडले अर्कोतिर ट्विस्ट गर्नु निश्चय नै राजनीतिक आगोमा पाउ खाली पाउले टेक्न जस्तै थियो। तर त्यहाँबाट हामी यहाँ आयौँ। आजका यतिका धेरै समर्थकहरू जुटेका पार्टीभित्र पार्टीका लिडर भन्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हरेक लिडर्सले साँच्चै नै गर्व गर्छ। आज धेरैजना हाम्रो विरोधीहरू छ, तर विरोधीहरू हुँदाहुँदै त्यो विरोधीहरूले निश्चय नै आक्रोश पोख्ने खुल्लापन पहाडमा पाएको छ। त्यसोले आज यहाँसम्म आएको छौँ हामी, फर्दर पनि धेरै गरेर जानु छ। निश्चय नै उहाँको अगुवाईमा पहाड सुरक्षित छ, पहाड शान्त छ र पहाडले धेरै फर्दर पनि उन्नति गर्छ भन्ने ठुलो आशा र विश्वासमा तपाईँहरू सम्पूर्णलाई फेरि एकमुष्टमा आजलाई मैले अघि भने म धेरै समय लिन्न, फेरि पनि तपाईँलाई उत्तरोत्तर प्रगतिको साथसाथै आउँदो दसैँको तिहारको शुभकामना शुभेच्छाको साथमा मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।